Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी तीनजना युवा नेताहरूसँग विशेष कुराकानी गर्दैछौँ। अहिलेको अवस्थाको बारेमा, देशको राजनीति विषयवस्तुमा, महँगीको बारेमा, पेट्रोलियम पदार्थमा भत्तै महँगी बढिरहेको छ, तर विद्यार्थी नेताहरू किन बोल्दैनन्, सरकार कहाँ छ भनेर जनताहरूको प्रश्न छ, तर पनि सरकारले किन महँगी नियन्त्रण गर्न सकेन? आज हामी समग्र रूपमा अहिलेको अवस्थाको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रञ्जितजी, तिमीजी आराम हुन्छ? बडालजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। म तिनैजनालाई एउटा प्रश्न सोध्न चाहन्छु, साझा प्रश्न। महँगी बढिरहेछ, जनताहरू समस्या छन्, तर तपाईँहरू सुतेर बस्नु भएको छ, किन भन्नुहोस् त, कारण के रञ्जितजी?
हामी अघि पनि कुरा गर्दै थियौँ, नेपालको विद्यार्थी आन्दोलन जसले राज्यलाई खबरदारी गर्ने, प्रश्न उठाउने र राज्यका कतिपय नीति नियमहरूको कारणले गर्दाखेरि जनतालाई प्रत्यक्ष रूपमा असर पर्ने यो जनजीविका, राष्ट्रियता लगायतका मुद्दाहरूमा विद्यार्थीहरूले जहिले पनि समाजको जनताको आवाजको प्रतिनिधित्व गर्ने यसको एउटा पुरानो इतिहास छ। तर अहिले पछिल्लो चरणमा विद्यार्थी आन्दोलन कमजोर भएको छ। सत्तालाई प्रश्न उठाउनेहरू, सत्तालाई खबरदारी गर्नेहरू, दबाब दिने समूहहरू अहिले कमजोर भएको छ। यसले चाहिँ जनताका आवाजहरू कमजोर भएको छ।
होइन, किन कमजोर भयो? तपाईँहरू कहाँ हुनुहुन्छ? किनभने सरकारको आलोचना गर्न तपाईँलाई डर लाग्छ?
यसको कारण के भने होइन, आलोचना गराउन डराउने होइन, तर आज सङ्गठन र संरचनाहरू नै छैनन्। विश्वविद्यालयहरूमा, कलेजहरूमा वैधानिक संस्थाको रूपमा सोभी निर्वाचन नभएको आज 5-6 वर्ष भइसक्यो। कतिपय ठाउँहरूमा त आज 10 वर्ष 12 वर्षभन्दा बढी भइसक्यो सोभी निर्वाचन भएको छैन। नयाँ विद्यार्थी आइरहेको छैन। रेगुलर पढ्दै गरेको विद्यार्थी आज कलेजको विश्वविद्यालयको नेतृत्व गर्न पाइरहेको छैन। उसले यो देशको समसामयिक राजनीतिको बारेमा, जनजीविकाको बारेमा, महँगीको बारेमा, भ्रष्टाचारको बारेमा राज्यले तय गरेका अनेकौँ नीति निर्माणको तहमा उसले बहस गर्ने, भाग लिने वातावरण बनेको छैन। यसको मूल कारण भनेको चाहिँ विश्वविद्यालयहरूमा, कलेजहरूमा विद्यार्थी सङ्गठन र त्यसको वैधानिक संस्थाको रूपमा रहेको सोभीहरू कमजोर हुनु पनि हो।
बलदेव तिमसिनाजी, अब तपाईँको पार्टी सरकारमा छ, सत्तारूढ गठबन्धनमा पनि छ, आज शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ, तर देशको हरेक तह तबकाको अवस्था हेर्दा लथालिङ्ग भत्ताभुङ्ग छ नि संरचनाहरू, के कारणले भन्नुहोस् त? तपाईँहरू कहाँ चुक्नुभयो? किन काम गर्न सकेन सरकारले?
सरकारले काम गर्ने विषय त सरकार काम गरिरहेकै छ, सरकारको विषयहरू बनेको छ।
सरकारले काम गरेको छ
यद्यपि अहिले जुन जनताको दैनिक जनजीवन अस्तव्यस्त बनेको विषय छ, मूल्यवृद्धिको अत्यन्त चर्को मार खेप्न परिरहेको अवस्था छ, त्यो विषय चाहिँ वास्तवमा यो अहिलेको सरकार मात्रै होइन कि वास्तवमा सरकार कहिल्यै पनि जनताको यो जनजीवनलाई सहज बनाउनेतर्फ अथवा जनतालाई सहुलियत दिनेतर्फ, जनतालाई मूल्यवृद्धिको मारबाट मुक्त गर्नेतर्फ सरकार जिम्मेवार बन्न सकेको छैन। यो अहिलेको सरकार मात्र, यो राज्यको चरित्रै
होइन, सरकार जिम्मेवार बन्न सकेन भनेर तपाईँहरू चुप लागेर बस्ने कि तपाईँहरूले केही सन्देशहरू देश र जनताको लागि दिने, महँगी नियन्त्रण गर्नलाई पहल गर्ने, सडकमा जाने, सरकारलाई घचघच्याउने दबाब दिने,
होइन। चुप हामी सडकमै छौँ। विद्यार्थी आन्दोलनले यस्ता यस्ता विषयहरू यो सामाजिक
कहाँ छ सडकमा विद्यार्थी आन्दोलन? मलाई देखाउनुहोस् त। आज नेवी सङ्घ त कमजोर भइसक्यो,
होइन, नेपाल विद्यार्थी सङ्घले आफ्ना आवाजहरू बुलन्द गरिरहेको छ।
इतिहासमा सबभन्दा बढी कमजोर संस्थाको रूपमा आइसक्यो। अब
छैन, अब त्यो हामीले हाम्रा आवाजहरू बुलन्द गरिरहेका छौँ। विद्यार्थी आन्दोलन त्यतातर्फ मुखरित गरिरहेको छ।
नेतृत्वविहीन छ,
नेतृत्व विहीन छ त त्यो हामी नेतृत्व चयनको प्रक्रियामा छौँ।
यस्तो पनि हुन्छ।
पार्टीको केन्द्रीय समितिले छलफल गरिरहेको छ, नेतृत्व चयन हुन्छ।
त्यति लामो इतिहास बोकेको नेवी सङ्घ हेर्नुहोस् त आज कहाँ छ, खोज्नुपर्छ बत्ती बालेर।
महाधिवेशन गर्ने, महाधिवेशनबाट नेतृत्व स्थापित गर्ने, नेतृत्व विस्थापित गर्ने कुरा महाधिवेशनबाट हुनुपर्थ्यो।
न भूमिका छ तपाईँहरूको।
महाधिवेशन समयमा हुन सकेन। त्यसपछि तदर्थ समिति बन्यो। त्यो तदर्थ समिति बनिसकेपछि अहिले त्यसका अध्यक्षज्यू पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित भएको कारणले अहिले नेतृत्व चयनको प्रक्रियामा छ। यद्यपि अहिले विद्यार्थी सङ्गठनले अथवा विद्यार्थी आन्दोलनले यी सामाजिक जनजीविकाका मुद्दाहरू यस्ता विषयमा आवाजै उठाएन, आवाजै दिन छोडे भन्ने कुरा चाहिँ गलत हो। हामी सङ्घर्ष गरिरहेका छौँ, हाम्रा आवाजहरू बुलन्द गरिरहेका छौँ।
सङ्घर्षको परिणाम खोजेका छन् जनताले, खोइ त सङ्घर्षको परिणाम।
परिणाम त राज्यले दिएन, राज्य जनताका यस्ता समस्याप्रति जिम्मेवार बनेन, राज्य संवेदनशील बनेन।
तपाईँहरू आत्मसमर्पण गरिरहनु भएको छ, नेतृत्वसँग तपाईँहरूको छ नि आज टक्कर, द्वन्द्व, विवाद छैन नि, छ नेविसङ्घमा?
होइन, छ नि, छ, राज्यसँगै छ, सिङ्गो समग्र राज्यसँगै हामी जुधिरहेका छौँ, जुझ्नुपर्ने अवस्था बनिरहेको छ। राज्य संवेदनशील छैन। यसको अर्थ आज जनताले जुन मार खेप्न परिरहेको छ, जनताले जुन मूल्य वृद्धिको चपेटामा आफ्नो जीवन गुजारा गरिराख्नु परेको छ, यो विषय समाधानका निम्ति राज्य, यो अहिलेको सरकारको मात्रै मैले कुरा गरिनँ, एउटा पार्टीको मात्रै कुरा गरिनँ, सिङ्गो राज्य जनताका यस्ता विषयहरूप्रति संवेदनशील छैन।
समीप बरालजी, अब तपाईँहरू पनि सुतेर बस्नुभयो अनिराज सोभी, किन यस्तो? सरकारले त्यसमा राम्रो काम गरिरहेको छ भनेर तपाईँहरू चुप लागेर बस्नुभएको?
होइन रिसर, त यसमा तपाईँले के बुझ्नुपर्छ जस्तो लाग्छ भने अनिराज सोभियु अहिले पनि यो सरकारले गरेका गलत कार्य चाहिँ कामहरूलाई आज पनि खबरदारी गरिरहेको छ। त चाहिँ होइन तपाईँको होइन, तपाईँले एकचोटि आँखाले तपाईँले हेर्नुपर्छ।
कहाँ गरेको छ खबरदारी मलाई देखाउनुहोस् तपाईँ बरालजी,
आज तपाईँको स्टेजमा म आउँदै गर्दा पनि तपाईँलाई मैले भन्न चाहन्छु, यो चाहिँ सरकारले गरेका काम कारबाहीका सन्दर्भमा, गरेका गलत कामका सन्दर्भमा आज पनि अनिराज सोभियु आन्दोलनमै छ।
मैले हेरिरहेको छु।
हामीले यो विद्या खास गरी तपाईँलाई म जोड्छु, भन्नुहोस्, होइन सुन्नुहोस्, हाम्रो संविधानले विद्यालय शिक्षालाई निःशुल्क गराएको छ।
होइन, अनिराज सोभीले के गरेको छ मलाई भन्नुहोस् न। पछिल्लो समय तपाईँले गरेको एउटा राम्रो काम जनताको सामु बताउनुहोस् न तपाईँ।
आज चाहिँ रौतहटको गौरमा जुद्ध माविमा तपाईँको इङ्ग्लिस पढाएको नाममा चाहिँ विद्यार्थीलाई शुल्क असुले पश्चात लामो समय पछाडि रञ्जितजी पनि विद्यार्थी मुभमेन्टमै हुनुहुन्थ्यो, त्यहाँ लामो चाहिँ तपाईँको आन्दोलन पश्चात त्यहाँ एउटा सहमति भएको थियो शुल्क नलिने भनेर। तर फेरि त्यहाँको चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालयको चाहिँ प्रमुख सिडिओ साहब र चाहिँ तपाईँको चाहिँ एसपीकै चाहिँ तपाईँको चाहिँ संरक्षणमा त्यहाँ शुल्क लिए पश्चात हिजो हाम्रै साथीहरू त्यहाँ विद्यार्थीहरूसहित त्यो त खबरदारी गर्न जानुभयो र आज म यहाँ आउँदा समेत विद्यार्थीहरू त्यहाँ नाबालक चाहिँ विद्यार्थीसहित हाम्रो सङ्गठनको जिल्ला अध्यक्ष प्रदेशको सचिवसहितका साथीहरू हिरासतमा हुनुहुन्छ।
होइन, हरेक विषयवस्तुमा तपाईँहरू राजनीतिकरण गर्नुहुन्छ क्या?
आज सुन्नुहोस्, यो सुन्नुहोस्, म त जोड्न खोज्दैछु। हिजो म आफै पोखरामा थिएँ, यहाँ तपाईँको चाहिँ सुन्नुहोस्, होइन
होइन, तपाईँ पोखरा हुनु ताप्लेजुङ हुनुहोस्, म आज धनगढी पुगेर आएँ, महेन्द्रनगर सुर्खेत पुगेर आएँ अथवा वीरेन्द्रनगर पुगेर आएँ।
सुन्नुहोस्, हाम्रा मातहतका कमिटीहरूले आज पनि तपाईँहरू सुन्नुहोस्, क्याम्पसका अगाडि सुन्नुहोस्, क्याम्पसका अगाडिहरूका प्रदर्शन तपाईँहरूले देखिरहनु भएको छैन। संस्थागत रूपमा हामीले पनि त्यो चाहिँ मुभमेन्टहरू हाम्रा धारणाहरू थिए, सडकमा आन्दोलन निस्किने बित्तिकै रेलिङ भाँचिँदा मात्र आन्दोलनलाई देख्ने त्यो किसिमको तपाईँहरूका त्यो चाहिँ त्यो धारणालाई परिवर्तन गर्नुपर्छ। आज पनि हामीले सरकारलाई क्रिएटिभ ढङ्ग, रचनात्मक ढङ्गले हामीले खबरदारी गरिरहेका छौँ र सरकारलाई, किनकि यो कहिले 15 दिन आउँछ र यो स्वचालित मूल्यको आधारमा चाहिँ आयल निगमलाई चाहिँ मूल्य बढाउन चाहिँ निर्देशन दिन पाइन्छ भन्ने भनेर सरकार उद्वेलित भएको देखिन्छ।
त्यसो भए तपाईँहरू अहिले सरकारलाई सघाइरहनु भएको छ।
र अघि स्वयं तपाईँको चाहिँ बलदेवजीले पनि स्वीकारिसक्नुभयो, आज सरकार यति नालायक भएको छ कि यसले तपाईँको चाहिँ गरिब निमुखा जनतालाई राहत दिने कुराहरूप्रति यसले कुनै पनि विषयवस्तुमा छलफल भएको देखिँदैन। यसको छलफल छ त यो गठबन्धन कसरी टिकाउने, यो तपाईँको चाहिँ गठबन्धन मार्फत आज के भने हिजो जुन आरोप लगाएर केपीलाई चाहिँ प्रतिगामी भन्नुहुन्थ्यो, आज तपाईँको चाहिँ दलीय सिस्टममा दलहरू बलियो भए मात्र लोकतन्त्र बलियो हुन्छ भन्ने हामीले सिकेको विषयवस्तु यो। तर दलहरूलाई कमजोर बनाउने गरी
होइन, को प्रतिगामी, को प्रगतिशील, को चाहिँ लोकतन्त्रवादी, को गणतन्त्रवादी, त्यो छोडिदिनुहोस्।
अध्यादेश ल्याउने देउवा जसले हिजो हेर्नुहोस् यो संसदीय अभ्यासमा एकछिन रिसर, यो संसदीय अभ्यासमा सरकारको नेतृत्व गर्दै गर्दाखेरि पनि यो तपाईँको कमजोर नेतृत्व शेरबहादुर देउवा भएको विगत हामीले हेर्नुपर्छ।
आज जनता कहाँ छन्, जनताको समस्या समाधान गर्नेतिर लाग्नुहोस् क्या बालजी। होइन, अहिलेको पुस्ता तपाईँहरूको पुस्ता निकममा भयो भन्ने मेरो निष्कर्ष हो, त्यो कुरा तपाईँ मान्नुहुन्छ
होइन, यसमा म तपाईँको यो
रञ्जितजी?
यसमा त म
किनभने सुन्नुहोस् है, आज म धनगढी पुगेँ, होइन, कञ्चनपुर पुगेँ, त्यहाँको जनताहरूको पीडा देख्दाखेरि म 8-10 घन्टा बसमा थिएँ, जनताहरूसँग विभिन्न कार्यक्रममा थिएँ।
तपाईँले भनेको कुरामा हो, तपाईँले भनेको कुरामा कस्तो भने जस्तै विद्यार्थीहरूले चाहिँ विद्यार्थी सङ्गठन युवा सङ्गठनहरूले बुझ्नु होइन, म तपाईँलाई भन्दैछु, हो म तपाईँलाई के म के भन्दैछु भने जस्तो विद्यार्थी सङ्गठनहरूले युवा सङ्गठनहरूले चाहिँ देशको राजनीतिको केन्द्रीय एजेन्डा र मुद्दाहरूलाई जसरी पकाड्नु पर्ने हो त्यो नपकाडेर विद्यार्थी सङ्गठन युवा सङ्गठनहरू पनि अहिले बरालिरहेका छन्।
सुन्नुहोस् न, आज जनताहरूले केही सुविधा पाएका छैनन्, धनगढी पनि महेन्द्रनगरमा पनि कञ्चनपुरका जनताहरू। म त आज तपाईँको महाकाली नदीको छ नि किनारामा पुगेर आएको छु, त्यहाँ लाइभ गरेर आएको छु।
त्यो केन्द्रीय एजेन्डा र मुद्दाहरूमा फोकस हुन सकेका छैनन् र विद्यार्थी सङ्गठन त्यसमा पनि विद्यार्थी सङ्गठनहरूले बौद्धिक हिसाबले जुन राष्ट्रिय मुद्दाहरूमा आफ्नो धारणा राख्नुपर्ने हो, आफ्नो राजनीतिक दललाई दबाब दिनुपर्ने हो, त्यो दिन नसक्दाखेरि आज राज्य चाहिँ स्वेच्छाचारी जस्तो भयो। हिजो चाहिँ कस्तो हुन्थ्यो भने विद्यार्थी आन्दोलनहरू छ, यहाँ राष्ट्रियताको मुद्दा आयो, राष्ट्रियताको मुद्दामा सरकारले कुनै निर्णय लिँदैछ, कुनै चाहिँ विधेयक पास गर्दैछ अथवा कुनै सन्धि सम्झौता गर्दैछ भने आम जनतालाई के हुन्थ्यो भने अब विद्यार्थीहरूले कहाँ आन्दोलन गर्छन्, अब विद्यार्थीहरूले कसको पुत्ला जलाउँछन्।
होइन, राष्ट्रियताको मुद्दा मात्र कुरा नगर्नुहोस् तपाईँहरू, जनताको जनजीविकातिर लाग्नुहोस् क्या।
नै जनजीविकाको कुरा पनि मैले भन्दैछु, सुन्नु न, जनजीविकाको कुरा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, बजारमा मूल्य बढ्यो, विभिन्न प्रकारको चाहिँ अभावहरू सङ्कटहरू पैदा भयो, भ्रष्टाचार भयो लगायतका तमाम कुराहरूमा विद्यार्थी आन्दोलनहरू हिजो ज्वलन्त ढङ्गले हिजो बोल्ने गर्दथे।
भ्रष्टाचार भइरहेछ तर तपाईँहरू बोल्नुहुन्न, मन्त्रीहरूले भ्रष्टाचार गरिरहेछन्, कोही विद्यार्थी नेताहरू बोल्दैन, युवाहरू बोल्दैन, मुखदर्शक बनेर बसिरहेछन्।
तर आज कस्तो भने अर्को विद्यार्थी आन्दोलन एउटा केन्द्रीय चाहिँ एजेन्डामा उनीहरू आइरहेका छैनन्, फोकस हुन सकिरहेका छैनन् र उनीहरू बरालिरहेका छन्, एउटा कुरा।
कस्तो अवस्था क्या देशको?
दोस्रो कुरा भनेको चाहिँ कस्तो भने विद्यार्थी सङ्गठनहरू हिजोको जुन प्रकारको एउटा अर्ग्यानिक उनीहरूको विकासक्रम थियो नि, त्यो चाहिँ आज पछिल्लो चरणमा के हो भने नेताहरूको घरमा गएर
चाकरी गर्ने नेताहरूको आलोचना गर्न डराउने
नेताहरूको चाहिँ निगाहले नेताहरूलाई खुसी बनाएर अनि त्यो भएर आइसके पछाडि त्यो नेतृत्व जो त्यसरी आउँछ उसले सडकमा त्यो आफ्नो नेतृत्वलाई जहाँबाट ऊ निर्वाचित चुनिएर आयो त्यसलाई प्रश्न उठाउन औँला उठाउन उसले हैसियत राख्दैन।
होइन।
त्यसैले विद्यार्थी आन्दोलन आज यसरी पनि कमजोर भइरहेछ, त्यसैले पनि विद्यार्थी आन्दोलनहरू आज कमजोर भइरहेको छ।
सुदूरपश्चिम प्रदेशको कुरा गर्न चाहन्छु, सुन्नुहोस् है रञ्जितजी, म पुगेँ त्यहाँ, शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो, तर त्यहाँ विकास, आर्थिक क्रान्ति र सम्पन्नता देखिएन त्यहाँ पनि।
तर यो विडम्बनाको कुरा हो यो।
त्यहाँ मैले आज पर्यटक व्यवसायीहरूसँग एकदम व्यापक रूपमा बहस गरेँ, त्यहाँको सम्भावनाको बारे, चुनौतीको बारेमा, किन विकास हुन सकेन, युवा
हो त हो होइन, तपाईँले भन्नुभयो जस्तै आज सबै क्षेत्र हो, यही
होइन
पुस्ताले आज किन हस्तक्षेप गर्न सकेन, मेरो भनाइ
हो, यही भएर आज हामी पनि विद्यार्थी सङ्गठनहरू अथवा युवाहरू पनि हामी पनि अलिकति बोरालिएका के छौँ भने हामी आफ्नो आफ्नो राजनीतिक एजेन्डा र मुद्दामा मात्रै बढी फोकस
त्यो किसिमको हिम्मत र साहस छ युवा पुस्तामा, नैतिक बल तपाईँको बलियो छ।
होइन, राजनीतिक रूपमा अहिलेको समस्या नै तपाईँले
भयौँ, देशको मूल एजेन्डा र मुद्दामा हामी आउन सकेनौँ।
बल्लजी समस्या छ क्या, किनभने तपाईँहरूलाई पद चाहिएको छ, किन नेतृत्वको आलोचना गर्दाखेरि तपाईँले पद पाउनुहुन्न, जिम्मेवारी पाउनुहुन्न, त्यसैले तपाईँहरू समर्पण,
होइन छ, म भन्दैछु होइन, समर्पण छैन। मैले त्यही कुरामा आउँदै थिएँ,
चाकरीबाज
यस्तो एकाध घटनालाई लिएर तपाईँहरूले चाहिँ तपाईँ समग्र विद्यार्थी सङ्गठन त्यही
समीक होइन, मैले होइन
होइन।
ठाउँमा गयो भन्ने कुराको
एकदम एकदम म
होइन
विश्लेषण गलत हुन्छ ऋषि।
होइन, अनुराग सोबी पनि त्यही हो।
मैले सुरुमै
होइन,
तपाईँ केपी शर्मा ओलीको आलोचना गर्न सक्नुहुन्छ, तपाईँमा हिम्मत छ?
के गलत होइन, गलत होइन, गलत कदमहरू उठ्दै गर्दाखेरि नेतृत्वको पनि आलोचना गरिन्छ, नेतृत्वलाई सच्याउनको लागि गरिन्छ।
समित बरालजी बताउनुहोस् मलाई, ल भन्नुहोस्, केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर तपाईँ विवाद गर्न सक्नुहुन्छ पार्टीभित्र, उहाँको आलोचना गर्न सक्नुहुन्छ?
होइन, नेतृत्वलाई सच्याउने नेतृत्व तर्फबाट गलत कार्य हुँदाखेरि
सक्छु,
त्यो किसिमको नेतृत्व चाहियो क्या।
बोल्न सकिन्छ।
अब तपाईँ सक्नुहुन्छ?
हामी सक्छौँ, हामीले गरेका छौँ। मैले अहिले सुरुमै भने, मैले के भने मजाले सक्छु।
तपाईँ प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना गर्न सक्नुहुन्छ?
उहाँले गलत गर्नुभयो भने मैले मजाले सक्छु। मैले सुरुमै भने, मैले राज्य संवेदनशील हुन सकेन भने समीकजीले सरकार भन्नुभयो, राज्य भनेको सरकार मात्रै होइन, यो कुरा म उहाँले बुझ्नुहुन्छ, मैले धेरै भन्नु परेन। यो सुदूरपश्चिममा विकास भएन अथवा प्रधानमन्त्रीको कुर्सीमा आज अहिले भएको प्रधानमन्त्रीलाई हटाएर तपाईँलाई लगेर लाने बित्तिकै पनि संसार चेन्ज हुँदैन, सबै कुरा सुधार आउँदैन।
होइन, भिजन भयो भने हुन्छ, प्लानिङ, योजना, रणनीति, कार्यक्रम, म 5 वर्षमा देशलाई कस्तो बनाउँछु भनेर यदि यो प्रधानमन्त्रीले छ नि
यद्यपि हामीले भन्यौँ हो भिजन होइन हो, त्यही त हामीसँग छ, त्यो क्षमता हामीसँग छ। तर हामीलाई
दृष्टिकोण ल्याउनु पर्यो क्या, रोड म्याप ल्याउनु पर्यो, यो देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा
तर आज भिजन भएको लिडरसिपलाई ल्याउन अथवा आउने अवस्था तपाईँले भने जस्तै नयाँ नेतृत्व अथवा युवा पुस्तालाई फ्रन्ट लाइनमा आउन सक्ने अवस्था निर्माण गरेको छ कि छैन?
होइन, आउन दिनु पर्यो क्या, युवा पुस्ता आउनु पर्यो नि त।
छेकिन्छ नि त, नेतृत्वले छेक्छ, सबैले छेक्छ। त्यसकारण त्यो भएको कारणले गर्दाखेरि यो स्वाभाविक विकासलाई अथवा नेतृत्वको विकासलाई अथवा नेतृत्व चयनको प्रक्रियालाई सहज ढङ्गले ल्याउने अवस्था सबै पार्टीभित्र निर्माण गर्नु पर्यो। अहिलेको हाम्रो चुनौती त्यो मूल्य बढ्छ, तपाईँले भन्नुभयो जस्तै।
होइन, म एउटा बहसमा छु है, सुन्नुहोस् है, सामाजिक उत्तरदायित्व र जिम्मेवारी हाम्रो छ रञ्जितजी, बलदेवजी, समीरजी, मेरो समीरजी होइन, ठ्याक्कै मलाई के बताउनुहोस् भने अहिलेको अवस्था कुरा गरिरहेको छु मैले।
हजुर हजुर हजुर।
तर मेरो भनाइ के छ भन्दाखेरि म आज एक ठाउँमा पुगेँ, कैलालीको दृष्टि फाउन्डेसनमा, त्यहाँ यस्तो समस्या छ, यस्तो समस्या छ, तपाईँहरू गएर हेर्नुभयो भने त्यहाँको महिलाहरूको पीडा दुःख, म त रोएर आएको छु, तपाईँलाई म त भोलि टेलिभिजनमा देखाउने छु। हेर्नुहोस्, हाम्रो देशका छ नि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने ठाउँ, आरजु देउवा तीबाट प्रतिनिधित्व गर्नुहुन्छ देशको राजनीतिमा, तर ती महिलाहरू आज विचुत्त भएर बसेका छन्। खोइ त्यता त्यो ध्यान राख्नु, सामाजिक सेवा खोइ उत्तरदायित्व जिम्मेवारी। रञ्जितजी, अब तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, पीडा छ क्या
म यसमा कस्तो छ भने वास्तवमा आज राजनीतिप्रति र राजनीतिक नेतृत्वप्रति जनताको आम बुझाइ छ नि, यो बुझाइ पनि तपाईँले भने जस्तो आम जनताको जीवनस्तरमा हामीले जे कुरा परिवर्तनको रूपमा ल्याउनु पर्थ्यो त्यो परिवर्तन हामीले ल्याउन सकेनौँ। त्यो कारणले गर्दा राजनीतिक नेतृत्वप्रति आज वितृष्णा पैदा भइरहेको छ। र राजनीतिक नेतृत्वमाथि मात्रै होइन, त्यो टेस्टेड भइसकेको नेतृत्व मात्रै होइन कि नयाँ नेतृत्व चाहियो भनेर आज समाजमा अलिअलि बहस हुन्छ। तपाईँले पनि युवाहरू चाहियो आदि इत्यादि भन्नुहुन्छ नि, त्यसको कारण भनेको के हो भने टेस्टेड नेतृत्व भनेको एकचोटि टेस्टेड भइसक्यो, उनीहरूले केही गरेन अथवा अपेक्षा गरे जस्तो केही गरेन नभनौँ, अपेक्षा भएन भनेर, अपेक्षा गरे अनुसार भएन भनेर भनिरहेको छन्।
होइन, तपाईँ प्रचण्डको विकल्प खोज्न सक्नुहुन्छ तपाईँको पार्टीभित्र? होइन, तपाईँले आज टेस्टेड भयो भनेर लिडरसिपलाई भनिरहँदाखेरि तपाईँको पार्टीको अध्यक्ष प्रचण्डको हो नि त, दुईपल्ट प्रधानमन्त्री भइसकेको व्यक्ति हो नि त, उहाँको विकल्प तपाईँ खोज्न सक्नुहुन्छ आज?
होइन होइन हो, हामीले आज पार्टीमा हो, हामीले पार्टीको महाधिवेशनमा हामीले के कुरा गऱ्यौँ भने, पार्टीको महाधिवेशनमा हामीले के कुरा गऱ्यौँ भने हामीसँग जनताको सबभन्दा धेरै आशा र अपेक्षा थियो। हिजोको तुलनामा हामीसँग सबभन्दा धेरै जनताको अपेक्षा थियो। हामीले त्यो कुरा पुरा गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि माओवादी पहिलो शक्तिबाट आज तेस्रो शक्तिमा गयो। अब भोलि के हुन्छ, भोलिको कुरा हो। त्यसैले हामीले के भन्यौँ भने हाम्रो नेतृत्वलाई जनताले हामीप्रति धेरै आशा र अपेक्षा राखेका थिए, त्यो कुरा हामीले पुरा गर्न सकेनौँ। के कारणले सकेनौँ? पार्टी विभाजन भयो आदि इत्यादि भयो, त्यसैले त्यो कारणले हामीले सकेनौँ। जनताप्रति उत्तरदायी जवाबदेही प्रकारको हामीले साथ व्यवस्था चलाउन सकेनौँ, संविधान समयमा निर्माण गर्न सकेनौँ। संविधान निर्माण भयो तर त्यसलाई कार्यान्वयनको प्रक्रियामा अहिले पनि लान सकेनौँ। विकास र समृद्धि अहिले पनि हाम्रो गफ छ, सुशासन हाम्रो त्यस्तै कुरा छ होइन। त्यसले गर्दाखेरि हामीहरूले पनि पार्टीमा भनेको के हो भने अब एकपटक प्रचण्डको नेतृत्वमा त्यो गरौँ। यदि त्यो त्यसरी पनि भएन भने अब हामीहरूले भनेको के हो भने हो होइन, हाम्रो कुरा चाहिँ एकपटक प्रचण्डको नेतृत्वमा पहल गरौँ, बल गरौँ भन्ने हो।
त्यो सम्भव छ? प्रचण्डले आमूल परिवर्तन गर्न सक्नुहुन्छ देशलाई?
तर यदि त्यो भएन भने आम होइन प्रधानमन्त्री त बनाउने, त्यसो त्यो कुरामा त केही छैन हो, एकदमै एकदम बटम लाइन।
त्यसमा फेरि एकपटक प्रचण्डलाई प्रधानमन्त्री बनाउने तपाईँको पार्टीको बटम लाइन माओवादी केन्द्रको प्रचण्डको नेतृत्वमा देशमा आमूल परिवर्तन हुन्छ।
तर गर्नुपर्छ भन्ने कुरा हो, एकदम गर्नुपर्छ भन्ने कुरा हो।
त्यसमा आज म तपाईँहरू तिनैजना सुन्छु, तिनजना नेताको बारेमा कुरा गर्न चाहन्छु।
र मैले यसमा जोड्दै थिएँ
प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली, ल उहाँहरू तिनैजना आज देशको निर्णायक व्यक्ति हो, शक्तिशाली नेता हो। उहाँहरूले फेरि यो देशको मुहार परिवर्तन गर्न सक्नुहुन्छ?
होइन, उहाँहरूले यो
बताउनु सर,
उहाँहरूलाई
देशको मुहार परिवर्तन
भन्नुहोस् है बलदेवजी।
होइन, उहाँहरूलाई अब सम्मानपूर्वक विदाई गर्ने सोच हामीले ल्याउनुपर्छ र त्यो क्षमता राख्नुपर्छ, त्यो
गर्न सक्नु भएन भने
क्षमता
आँट राख्न
उहाँहरूको लागि यो,
छ, काङ्ग्रेसभित्र
सक्नुपर्छ। छ
उहाँहरूको लागि यो,
छ, शेरबहादुर
छ छ किन
उहाँहरूको लागि,
देउवालाई तपाईँहरू विदाई गर्न सक्नुहुन्छ?
नहुने? छ मजाले
यस्तो
उहाँहरूको पुस्ताको लागि यो अन्तिम अवसर हो। यो अवसरमा उहाँहरूले गोल गर्न सक्नु भएन भने देशको राजनीतिले, देशको आवश्यकताले, आम जनताको चाहनाले पनि तपाईँले भनेको नन टेस्टेड
त्यसो भए
उहाँहरू
पोलिटिसियन खोजिरहेको छ।
काङ्ग्रेसले शेरबहादुर देउवाको विकल्प खोज्न सक्छ।
ठिक छ। अब धेरै उहाँहरूबाट अपेक्षा गरियो भने उहाँहरूका प्रति अन्याय हुन्छ। उहाँहरूलाई न्याय गर्नका निम्ति अब उहाँहरूलाई सम्मान भयो। हिजो आज यहाँसम्म आइपुग्दाखेरि अथवा देशलाई, समाजलाई, पार्टीलाई यहाँसम्म ल्याउनको निम्ति उहाँहरूले गर्नुभएको योगदानका कारण उहाँहरूलाई ससम्मानपूर्वक विदाई गर्ने र अब नयाँ नेतृत्वलाई, त्यो नयाँ नेतृत्वसँग चाहिँ त्यस्तो खालको अपेक्षा गर्न सकिन्छ र त्यो नयाँ नेतृत्वसँग सपना हुन्छ।
अहिले सरकारको प्रवक्ता सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यही कार्यक्रममा आएर अस्ति भन्नुभएको छ, अहिलेको अवस्थामा फेरि पनि कङ्ग्रेसमा शेरबहादुर देउवा नै प्रधानमन्त्री हो, निर्वाचनपछि उहाँको विकल्प छैन।
होइन, त्यो उहाँको विचार हो नि त, उहाँलाई त्यस्तो लाग्न सक्छ, तर मलाई त्यस्तो नलाग्न सक्छ नि त। त्यही कारण मैले भने म त मेरै पार्टीभित्र, मेरो पार्टीभित्र मैले लिडरसिपको विकल्प खोज्न सकिनँ भने मैले भोलि अब मेरो क्षमता छ, म यो देश हाँक्न
यस्तो हुन्छ रहेछ,
हाम्रो
सक्छु भनेर मैले कसरी भन्ने?
सुन्नुहोस्, दलीय सिस्टम सुन्नुहोस्,
पार्टी र उहाँको पार्टीमा अब 5 वर्ष त उहाँहरूको विकल्प खोजिन्न भन्ने त भर्खरै महाधिवेशनबाट पार्टीले निर्णय नै
होइन,
भनेन,
गरिसक्यो।
दलीय सिस्टममा दलको नेता चुन्ने सम्बन्धित दलले हो।
पार्टीभित्र नखोजिएला, पार्टीको नेतृत्व लिने र सरकार सञ्चालन गर्ने कुरा त फरक हो नि त। अब हामीले यदि साँच्चै राज्यमा नयाँ नेतृत्व खोजेको, नयाँ चेन्ज खोजेको हो भने त्यो विषय पनि सोच्न सक्नु पर्यो। त्यो सोच्न हामी त खुल्ला छौँ, हामी तयार छौँ, हामीभित्र छलफल पनि भएको छ।
यस्तो हुन्छ चाहिँ राज्यको चौथो अङ्ग तपाईँको मिडिया सेक्टरले पनि अघि तपाईँले जसरी उठाउनुभयो तिनवटा नेतालाई एउटै तुलोमा हालेर विश्लेषण गर्नु, त्यसका पनि सबलता चाहिँ कमजोरी पक्षको विषयमा पनि तपाईँले चाहिँ निहाल्नुपर्छ।
हामी त बहस गरिरहेको छौँ, जस्तो आज हाम्रो देशको तिनजना नेताको बारेमा कुरा गरौँ त होइन, एमाले अध्यक्ष केपी शर्मा ओली, देशको प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्र अध्यक्ष प्रचण्डको बारेमा बहस गरौँ त, उहाँहरू कति सफल कति असफल भन्नु त तपाईँ
सरकार सुन्नु, सरकार सुन्नु, सरकार सञ्चालनका सुन्नु, एकछिन सरकार, एकछिन सर, एकछिन सर, होइन ठिक छ हो। सरकार सञ्चालनको सन्दर्भमा तिनै दल जना नेताहरूको चाहिँ नेतृत्व जनताले हेरेका छन्, टेस्ट उहाँले भनेको जस्तो टेस्ट गरेका छन्। त्यसमा तुलनात्मक रूपमा राज्य सञ्चालनमा चाहिँ सबल नेतृत्व कुन हो भन्ने विषयबाट सबल नेतृत्व हरेक हिसाबले तपाईँले सुन्नुहोस्, राष्ट्र
को हो भन्नु त? होइन, हरेक हिसाबले को त सफल होइन, तपाईँ व्याख्या नगरी भन्नु को हो त?
सुन्नुहोस्, त्यसमा कुनै दुविधा छ चाहिँ?
होइन भन्नु, नाम भन्नु न तपाईँ।
त्यसमा केपी ओलीको नाममा कुनै दुविधा छ? आज जनताले अनुमति गरिरहेका छन्, उहाँले जनतालाई ढाँट्नु भएको छ, जनतालाई ढाँट्नु भएको
छ केपी ओली सफल मान्छे हो भन्नुहोस्।
सबभन्दा
छ,
होइन,
दुविधा नै,
जनतालाई ढाँट्नु
सबभन्दा दुविधा त्यही
सबैभन्दा धेरै
भएको छ।
विषयमा छ।
दुविधा नै उहाँमा
यहाँको
जनता सुन्नु,
छ।
संविधानलाई उल्लङ्घन गर्ने, परिवर्तनलाई आत्मसात गर्न नसक्ने, परिवर्तनबाट पछाडि पश्चागमनतिर जाने काम त उहाँले सुरु गर्नुभयो नि त।
ए सुन्नुहोस् है, तपाईँको चाहिँ सुन्नुहोस्, जनताको बिचमा जान्छु भन्दाखेरि, निर्वाचनमा चाहिँ जाने भन्दाखेरि आज उहाँहरू किन अर्ली इलेक्सनमा आइरहनु भएको छ?
त्यो कुरा त भन्न सक्नु पर्यो।
बडालजी छातीमा
किन केपी ओलीको लाइनमा
कोही आएको छैन,
हात राखेर भन्नुहोस्,
आइरहनु भएको छ?
कोही आएको छैन, छैन, छैन।
उहाँहरूका बहस आज भर्खरै मैले हिजो मात्रै हेरेको थिएँ चाहिँ तपाईँको चाहिँ रञ्जितजीको नेकपा माओवादी केन्द्र केन्द्रीय समितिको बैठकमा चाहिँ प्रचण्डले पेस गर्नुभएको प्रतिवेदन। अब यो अर्ली इलेक्सनमा जानुपर्ने अवस्था सिर्जना भयो, किनकि हेर्नुहोस् है, होइन तपाईँले होइन स्थानीय तहको निर्वाचन त्यो तपाईँले हिजो हेर्नु भएको रहेछ बल्देजी, तपाईँले हेर्नुहोस् त्यो हेर्नुहोस् है।
वैशाख 30 को स्थानीय निर्वाचन अर्ली इलेक्सन हो। त्यो होइन, त्यो केपी ओलीले घोषणा गर्नुभयो हो वैशाख 30 को स्थानीय तहको निर्वाचन।
र आज मात्रै पनि गगन थापाले एउटा चाहिँ बोलिरहनु भएको छ, तपाईँले हेर्नु भएको छ। अब मुलुक अर्ली इलेक्सनमा जानुपर्ने स्थिति कि त्यो आजभन्दा
होइन, त्यसलाई म प्रश्न पार्छु।
एक वर्ष अगाडि केपी ओलीले गर्नुभयो, किनकि यो खालको संसदबाट चाहिँ जनताले परिवर्तनको अनुभूति गर्न सक्दैनन्।
उहाँले भन्नुभयो वैशाख 30 गतेको, सुन्नुहोस्, वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन हुन्छ, त्यो रोकिँदैन। तर यही ढङ्गले संसदभित्र भएको अवरोध यदि यो संसदलाई निकम्मा बनाउने काम हुन्छ, होइन, संसदलाई निकम्मा बनाउने काम नेकपा एमाले गरिरहेको छ,
होइन संसद चल्न सकेन, अवरोध भयो नि त।
सरकारले
त्यो निरन्तर जान्छ भने संसदको निर्वाचन केही अगाडि सर्न सक्छ, सङ्घीय निर्वाचन केही अगाडि सर्न सक्छ भने
नेकपा एमाले कारवाही गरेका सांसदहरूलाई राखेर दल फुटाउने चाहिँ अध्यादेश ल्याउने सरकारले ल्याउँछ। सरकारले समझदारीपूर्ण कामको नेतृत्व गर्न सकेन भने अनि एमाले संसदमा चाहिँ तपाईँको चाहिँ उठाएका मुद्दाहरू सम्बोधन हुँदैन भने एमाले संसदले
होइन।
होइन तपाईँले जहिले
विकल्प हुन्छ
दल त समीपजी आफ्नो दललाई मिलाएर
पनि संसदीय व्यवस्थामाथि प्रहार गर्ने, आक्रमण गर्ने, कमजोर
होइन।
राख्न सक्नु पर्यो, नसक्दा
बनाउन खोज्ने,
संसदीय व्यवस्थामाथि आक्रमण
बोल्छ
अडिलो बन्दी बनाउने संसदलाई।
छैन रिसर। एमाले कारवाही गरेका सांसदहरूको कारवाहीको सूची सभामुखले निकाल्नु भएन र ती सांसदहरूलाई चाहिँ सहभागी गरेर दल फुट्ने गरी तपाईँहरू सुन्नुभएको छ, यो चाहिँ दुनियाँमा काहीँ नभएको 20% चाहिँ तपाईँको चाहिँ पार्टी केन्द्रीय कमिटी सदस्य वा सांसदको अध्यादेश रातारात संसद स्थगित गरेर शेरबहादुर देउवालाई राख्नुभयो।
अब यहाँ कस्तो भयो भने, अब
त्यसलाई तपाईँको प्रचण्ड र माधव नेपालले अग्रगमनको दिशा गरेर चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्नुभयो।
कसले ल्याउँदा ठिक, यो
उहाँहरूले केपी ओलीले निर्वाचनमा जाने भन्ने कुरा प्रतिगमन हुने चाहिँ त्यही अध्यादेश मार्फत एमालेबाट केही शक्तिलाई टुक्र्याउन सकिन्छ कि भनेर रातारात अध्यादेश ल्याउनुका चाहिँ अग्रगमन हुने कुन परिभाषा हुन्छ ऋषि?
बाले ल्याउँदा ठिक, काकाले ल्याउँदा गलत भन्ने तर्क हो क्या यो।
हुन्छ यस्तो परिभाषा?
यसमा कस्तो छ भने जस्तो अहिले संसद रेगुलरली अब त्यो चाहिँ अवरुद्ध नै छ, त्यसको बिचमा पनि यो एउटा चाहिँ पास भयो होइन अर्ली इलेक्सन।
प्रचण्ड किन इलेक्सनको पक्षमा आउनु, अर्ली इलेक्सनको पक्षमा ठ्याक्कै भन्नुहोस्।
म यहीँ आइरहेको छु। आज उहाँहरूलाई त्यो संसदहरू 14 जना सांसदहरू आफ्नै सांसदहरूले छोडे आदि इत्यादि भन्ने कुरा होइन नि। एउटा कुरा चाहिँ के हो भने नेकपा एमाले, माओवादी वा नेपाली कङ्ग्रेसका कुनै आन्तरिक समस्याको भार चाहिँ यो देशले बोक्नुपर्छ भन्ने हुँदैन नि, संसदले बोक्नुपर्छ भन्ने हुँदैन नि। संसदका यति धेरै दायित्व छन् राष्ट्रियताको, तपाईँले भन्नुभयो नि जनताको जनजीविकाको कुरा छ, जनताको जीवनशैलीको कुरा छ, यो महँगीको कुरा छ, भ्रष्टाचारको कुरा छ, विकासको छ, समृद्धिको छ, सारा कुराको बहस।
समस्यामा छन् जनता, पीडामा छन्, बेरोजगारीको समस्या छ देशभरि,
हेर्नुहोस्, नागरिकता विधेयकको कुरा छ, अनेकौँ विधेयकहरू,
युवाहरू आज कराइरहेका छन्, रोइरहेका छन्, रोजगारी नपाएर
होइन, नीति निर्माण तहका
शिक्षा विधेयक लगायतका
बेनिसिएका छन्।
यति धेरै हो,
नीति निर्माणका यति धेरै कानुन निर्माणको कामहरू संसदमा छ। आज उहाँहरू संसद अवरुद्ध उहाँहरूको कारणले गरेर यो सिङ्गो देशले त्यो उहाँहरूको
संसद सुचारू छैन।
न देशले गति लिन्छ न विकास हुन्छ क्या, गति पनि लिन पर्यो नि देशले।
आन्तरिक समस्या झेल्नुपर्ने एउटा स्थिति पैदा भयो। अर्को कुरा कस्तो भने अब जस्तै उहाँहरूलाई अहिले अप्ठ्यारो भएको यो 14 जना उहाँहरूको बहाना मात्रै हो। खास कुरा चाहिँ के हो भने उहाँहरू आफैले पटक पटक दुई पटक विघटन गरेको संसदमा उहाँहरूलाई अनुहार देखाउन उहाँहरूलाई असजिलो र लाज भइरहेको छ। त्यो लाज छोप्नको लागि उहाँहरूले रेगुलरली यो गरिराख्नु भएको छ भने अब उहाँहरूले संसद छ, नामको संसद छ, जनताले निर्वाचित गरेर पठाएको, 5 वर्ष म्यान्डेट दिएको संसद छ, त्यसले ऐन कानुन यत्रो तपाईँले देख्नुभयो नि यत्र जनताको समस्या छन्, त्यो बारेमा चुँ बोल्दैन, त्यसको बारेमा चिन्ता गर्दैन, चासो गर्दैन, बहस गर्दैन, कानुन बनाउँदैन, खबरदारी गर्दैन। अनि त्यो मृत प्राय भएको, त्यो भेन्टिलेटरमा बसेको त्यो संसदको के उपाय छ त?
यसमा
एउटा निकासमा त जानु पर्यो नि, कि त उहाँहरूले संसद खोल्न दिनु पर्यो।
होइन, यहाँ होइन,
किन अर्ली इलेक्सनको कुरा आउँछ र?
त्यसको अलावा पनि
अर्ली इलेक्सन किन आउँछ र?
एकछिन हरिशजी,
उहाँहरूले संसद खोलेपछि त,
होइन,
प्रचण्ड कमरेड जुन दलमा उहाँ आबद्ध हुनुभयो, मैले अरू विषयमा त रञ्जितजी, जुन दलमा प्रचण्ड कमरेड 43 सालदेखि हुनुहुन्छ, जुन दलमा पस्नुभयो कुन पार्टी सग्लो रहेको छ आजसम्म?
उहाँहरूले संसद खोलेपछि त त्यो तुरुन्तै त्यो भइहाल्यो
यद्यपि त्यति हुँदाहुँदै पनि होइन,
एउटा इक्जाम्पल दिन सक्नुहुन्छ रञ्जितजी?
नै। त्यो त तपाईँहरूको
रञ्जितजीले धेरै कुरा भन्नुभयो, म जोड्न
कुनै
पार्टीको
चाहन्छु होइन, मेरो समस्या हो,
पार्टीमा तपाईँको चाहिँ कुनै पार्टी सग्लो रहेको देख्नु भएको छ?
होइन होइन, प्रचण्डको बारेमा उहाँहरूको
मेरो समस्याको कारणले होइन, मेरो
अनि
त्यो थेसिस रहेछ।
जस्तो
पार्टी एकता गर्नुभन्दा अगाडि तपाईँहरूको अध्यक्षले के शिवरात्रि मनाउनु भएको थियो र त्यस बेला एकता
होइन, सग्लो रहेको सुन्नुहोस् है, त्यो होइन होइन, सग्लो रहेको कुनै एउटा
केपी ओलीलाई
गर्नुभन्दा अगाडि?
दल मलाई दिनुहोस् न 43 साल पछाडि।
समस्या पर्यो भनेर, नेकपा एमालेलाई समस्या पर्यो भनेर, नेकपा एमाले अदालतमा आएको एउटा फैसला स्वीकार्न सकेन भनेर, परिवर्तनलाई आत्मसात गर्न सकेन भनेर संसदलाई पङ्गु बनाउने, संसदलाई काम गर्न नदिने बिजनेस अहिले समस्या त्यो हो नि त।
नेकपा एमाले समस्या होइन बल्लुजी, संविधान होइन, संविधान सुन्नुहोस् होइन, सुन्नुहोस्, संविधान अनुसार हाम्रो संविधान सुन्नुहोस्, संविधानले
यद्यपि
नेकपा एमाले यो
गरेको
सुन्नु यद्यपि
देशप्रति सबभन्दा ठुलो पार्टीको हैसियतले उसले आफ्नो
व्यवस्था अनुसार
यद्यपि
होइन,
दायित्व त पुरा गर्न सकेन।
हामीले अर्ली इलेक्सन भनेकै छैनौँ,
एमालेको दायित्व र जिम्मेवारी त छ नि, छ होइन।
देशप्रति जिम्मेवार बन्नु पर्दैन, जनताप्रति जिम्मेवार बन्नु पर्दैन।
त्यस्तो सत्ता जनताप्रति चाहिँ
जनताको सार्वभौम थलोलाई
जनताले नि ऋषिजी, जनताले नि 5 वर्षको लागि जिताएर पठाएको मान्छे, 5 वर्षको लागि जिताएर पठाएको मान्छे
तपाईँको जिम्मेवार बन्नु नपर्ने, दल टुक्राउनको निम्ति संसदलाई हताशमा रोकेर, चलिरहेको संसदलाई हताशमा रोकेर अध्यादेश ल्याएर दल टुक्राउने कुरामा उद्वेलित हुने पनि संसदको सभामुखले त्यो जिम्मेवारी लिनु पर्दैन, सभामुखले जिम्मेवारी लिनु पर्दैन,
अर्थात् संसद उहाँहरूलाई चल्नुपर्छ भन्ने छ होइन।
जनताले
समीकजी
सरकारले त्यो जिम्मेवारी लिनु पर्दैन।
5 वर्षको लागि जिताएर पठाएको, सबभन्दा ठुलो पार्टी बनाएर पठाएको, सरकार राम्रो चलाउन सक्नु भएन, जनताको जीवन परिवर्तन गर्न सक्नु भएन, संसद बनाएर पठाएको,
सभामुख दल होइन, सरकार राम्रो चलाएको त निर्वाचन गरिसक्यो देखिन्छ नि सर।
समीकजीहरूलाई
सरकार कसले राम्रो चलायो, सरकारले राष्ट्रिय आकलन काम गर्न सकेको छैन, निर्वाचन आउँदा देखिन्छ नि त, निर्वाचन
संसद विघटन गर्नुभयो, संसद बल्ल बल्ल बच्यो, संसद चल्न दिनु। अब फेरिको चुनावमा एमालेको नेताहरूलाई, नेकपा
तालो
आउँदैछ त
त्यसमा एउटा पेश गर्न चाहन्छु, सुन्नुहोस्
एमालेबाट निर्वाचित भएर आएका
गरौँ है त, तालो गरौँ, मलाई अलिकति
बलदेवजी, रञ्जितजी, होइन
नेताहरूलाई
मलाई दिनुहोस्।
बुढाजी सुन्नुहोस् है, मेरो आग्रह छ।
मैले एउटा मात्रै कुरा राख्छु कि
अब देश निर्वाचनमा गयो होइन,
गयो
गयो गयो छैन,
अब निर्वाचनको विकल्प छैन देशमा, ढिलो चाँडो छिटो जहिले भए पनि निर्वाचनबाटै निकास आउँछ अब देशमा होइन। निर्वाचनको पक्षमा माहौल बनेको छ होइन, स्थानीय तहको निर्वाचन होला, त्यसपछि सङ्घको होला, प्रदेशको होला, निर्वाचन त अब आजको आवश्यकता हो।
भनेको
अब निर्वाचन पछि चाहिँ नि हाम्रो देशमा साँच्चीकै फेरि पनि बहुमतको सरकार कुनै पार्टीको बन्न सक्छ?
बन्छ, जरुर बन्नुपर्छ।
भन्नुपर्छ।
बन्नुपर्छ।
किनभने
गठबन्धनको सरकार बन्छ भनेर प्रचण्डले भनिरहनु भएको छ
जनताले सबै राजनीतिक दलहरूलाई, त्यसमध्येको कुनै एउटा राजनीतिक दललाई स्पष्ट बहुमत नदिँदाखेरि हामीले निर्वाचित गरेर पठाएका मान्छेहरूले जहाँ निर्वाचित गरेर पठाएको उसले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने, आफू टुप्पोमा बसेर फेदतिर काट्ने, कालिदास जस्तो त्यस्तो प्रकारको गतिविधि गर्ने, संसद विघटन गर्ने, संसद बल्ल बल्ल बिउतियोस् अदालतबाट त्यसलाई सञ्चालन गर्न नदिने,
जनतालाई सडकमा उफार लाग्ने, संसदमा एमसी पास गर्नुपर्छ भन्ने, केपीओलीको सरकार हटाउन सहयोग गर्नुहोस्, हामी एमसिसी पास गर्छौँ भनेर चाहिँ चिठी लेख्ने, जनतालाई चाहिँ झुटा भ्रम फाल्ने नेताहरूलाई जनताले पनि देखेका छन्,
अर्को पटक ती सांसदहरूलाई, ती राजनीतिक दलहरूलाई जनताले के भनेर निर्वाचित गरेर पठाउने, के भनेर मत दिने? अनि त्यस्तो प्रकारले यो कस्तो भयो भने यो चाहिँ बाँदरको हातमा नरिवल भन्छ नि, जनताले
होइन। आज केपी
जनताले देखेका छन्।
विगतमा त्यो गल्ती गरे,
शर्मा ओली, रञ्जितजी सुन्नुहोस् है,
पार्टी सुन्नुहोस्,
बाँदरको हातमा नरिवल जस्तो भयो विगतको मत, जनमत, त्यसलाई सच्याउनुपर्छ जनताले, जनताको दायित्व त्यो हो।
आज केपी शर्मा ओलीले के भन्नु, रञ्जितजी सुन्नुहोस्, रञ्जित आज सुन्नुहोस्, आज केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि अब माओवादी केन्द्र सिद्धिन्छ भन्नुभएको छ, चुनावमा निमिट्यान हुन्छ भन्नुभएको छ केपी शर्मा ओलीले, एक सिट पनि आउँदैन।
नै म भनिरहेको छु कि
चिनामा त्यस्तो
कुनै दुविधै छैन नि त्यो।
होइन, केपी ओलीलाई बहुमत दिएन, केपी ओली अथवा एमालेलाई त जनताले हिजो दिएको हो नि, त्यो त उहाँहरूलाई त बाँदरको हातमा नरिवल जस्तो भयो।
लेखिया छ भन्नु उहाँले, चिनामा लेखिया छ भन्नु उहाँले होइन।
अब जनताले त्यो पार्टीलाई भोट किन हाल्ने? सांसद बनाएर पठायो, संसद चल्न दिँदैन, संसद विघटन गर्छ, संसदमा उठेर प्रतिपक्षमा बस्छ, प्रतिपक्षको भूमिका निर्वाह गर्दैन, भएर एउटा प्रश्न उठाउँदैन।
होइन, संसदीय अभ्यासमा दलमा असहमत भएपछि दलको बैठकमा राख्नु पर्यो। अर्को दलसँग घाँटी जोडेर तपाईँको चाहिँ आफ्नो सरकार ढाल्न उद्यत भएपछि त्यो संसद बहुमत प्राप्त दलले मैले गरेको काम सही छ कि छैन नेतृत्वले संसद गर्ने अधिकार राख्छ कि राख्दैन?
अनि यस्तो अब तपाईँ भन्नु न, माओवादीले काङ्ग्रेसले बहुमत नल्याएर, अब काङ्ग्रेसले माओवादीले बहुमत नल्याएर अथवा माओवादी वा काङ्ग्रेस मध्ये एकले बहुमत नल्याएर अब फेरि बाँदरको हातमा नरिवल जस्तो टेस्टेड भएको जनमत पाएर पनि लत्याएको, जनमत लत्याएको एमाले अब चाहिँ अगाडि आउने, अरू पत्ता साफ हुने, यस्तो पनि दुनियाँले पत्याउँछ।
अब काङ्ग्रेसको बुइ चढेर गठबन्धन टिकाउने नाममा गठबन्धन टिकाउनुपर्छ, गठबन्धन लैजानुपर्छ भन्ने नाममा राष्ट्रको ऐदुनी कार्यहरू गर्ने माओवादी समाजवादी
मुख्य कुरा पालो गरौँ,
होइन भन्दैछु, सुन्नुहोस् है
दलहरू यो समाजमा रहन्छन् भन्ने कुराको चाहिँ तपाईँले कल्पना गर्न
पालो गरौँ,
बरालजी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
सक्नुहुन्छ? आज पनि काङ्ग्रेसले मलाई बुइ चढ्छ बोक्छ है बोक्दैन भन्ने कुरा चिन्तामा प्रचण्ड
पालो गरौँ,
एमालेलाई दिएको मत त व्यर्थ भयो,
हुनुहुन्छ, जनताले अनुभूति गरेका छन् यो विषयमा त।
पालो गरौँ, सुन्ने पनि धैर्यता राखौँ।
अब जनताले किन मत दिने?
विषय के हो भने हजुर
होइन बरालजी, मेरो प्रश्न जस्तो उहाँलाई छ नि, उहाँले जुन कुरा बोल्नुभयो, अब तपाईँलाई तिमिल्सिनाजीलाई मेरो प्रश्न के छ भन्दाखेरि ठ्याक्कै अहिलेको अवस्थामा गठबन्धन चुनावमा चाहिँ मिलेर जान्छ, तालमेल गर्छ, ठ्याक्कै भन्नुहोस् है,
हजुर होइन, गठबन्धन चाहिँ यो एउटा कसो भने अहिलेको सरकारमा गठबन्धनको कुरा पनि यो एउटा परिस्थितिले, यो बाध्यताको एउटा उपज हो, एउटा परिस्थितिले ल्याएको उपज हो।
सम्भावना कति छ?
अघि रञ्जितजीले भने जस्तै नेकपा एमालेलाई सबैभन्दा बढी सिट जनताले दिएका थिए, मत त्यो मतभार प्राप्त भएको थियो। कम्युनिस्टले अब हामी बलियो सरकार दिन्छौँ भनेर मिलेको कम्युनिस्ट पार्टीलाई सबैभन्दा बढी सिट थियो र बहुमत प्राप्त भएको थियो, झन्डै झन्डै 2/3 मत प्राप्त गरेर सरकार गठन भएको थियो। त्यो जनताको अभिमत, त्यो चाहिँ समृद्धिको सपना देखेर अथवा स्थायित्वको सपना देखेर, विकासको सपना देखेर जनताले दिएको मत चाहिँ खास गरी नेकपा एमाले केपी ओलीको नेतृत्वको सरकार बनेको अवस्थामा नेकपा एमाले केपी ओलीले त्यो जनताको मतमाथि त कुठाराघात गर्नुभयो। गरिसकेपछि अहिले त्यसपछिको यो अब मैले भने परिवर्तनलाई जोगाउनको निम्ति, संविधानलाई अब गलत बाटोमा लान खोजिएको संविधानलाई जोगाउनको निम्ति यो गठबन्धन बन्यो र यो गठबन्धनको सुन्नु होला समीरजी, म सक्छु। र यो गठबन्धनको आवश्यकता यो अहिलेको संसद जोगाउनको निम्ति हो यो गठबन्धन।
होइन, चुनावमा तालमेल सहकार्य गर्छ गर्दैन तपाईँको पार्टीले भन्नुहोस् न, माओवादी केन्द्रसँग मिलेर जान्छ निर्वाचनमा?
संसद हुन्जेल यो गठबन्धन हुन्छ, अब त्यो आवश्यकता अनुसार मिलेर जानुपर्छ, जान्छ जान्छ जान्छ।
जानुपर्छ चुनावमा, त्यसो चुनावमा सहकार्य हुन्छ, तालमेल हुन्छ देशभरि नै।
होइन, मिल्ने एजेन्डा मुद्दा मिल्यो, कतिपय कुरा मिल्यो भने हुन्छ, नत्र भने सिङ्गल सिङ्गल पार्टीमा सिङ्गल सिङ्गल ढङ्गले चुनाव लड्छौँ हामी, के छ र?
होइन, जस्तो गठबन्धनको प्रयास त काङ्ग्रेससँगको गठबन्धन निर्माण गर्ने कुरा त केपी ओलीले पनि प्रयास गरिराख्नु भएको छ होइन?
होइन, यस्तो हरिशजी,
त्यो त त्यो परिस्थितिले कहाँ पुर्याउँछ त्यो आवश्यकता
आवश्यकता अनुसार मिलेर प्रतिस्पर्धा
स्थानीय तह सुन्नुहोस्, अघिल्लो
अनुसार हुन्छ।
गर्ने हुन्छ,
तर यद्यपि
स्थानीय तहको निर्वाचनमा पनि माओवादी र काङ्ग्रेसको बिचमा गठबन्धन भएको थियो, त्यो हामीले देखेकै हौँ। किनकि उहाँहरूको बिचमा गठबन्धन हुन्छ, हामी के चाहिँ पराजित हुन्छ भन्ने डर नेकपा एमाले किन्चित छैन।
तर मुद्दा मिल्नेसँग विचार मिल्नेहरूसँग गठबन्धन हुने हो होइन?
मुद्दामा हामी चाहिँ अडिग छौँ। राष्ट्रिय हितमा नेकपा एमाले चाहिँ लिएको अडान जनताले देखेका छन्। कालापानी लिपुलेख लिम्पियाधुरालाई फर्काउने कुरा राष्ट्रिय एकता कायम गर्ने नेतृत्व नेकपा एमालेको पनि जनताले बुझेका छन्। सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा बोकेको पार्टी नेकपा एमाले रहेछ भन्ने कुरा त आज सरकार सञ्चालनमा केपी ओलीको नेतृत्वको सरकार र शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले जनताले हेरेर बुझेका छन् नि त।
अनि यी सबै विषयमा संसदभित्र छलफल गरिदिनुहोस्। हाम्रो आग्रह के छ भने समीकजी मार्फत नेकपा एमालेलाई हाम्रो आग्रह के छ भने यी सबै विषय संसदभित्र छलफल गरिदिनुहोस्, संसदभित्र गएर छलफल गर्ने अवस्था बनोस्।
होइन न? अलायन्स
संसदमा एमाले उठाएको मुद्दालाई सम्बोधन गर्ने कुरामा सरकारको तर्फबाट पहल गर्नु पर्यो, सभामुखले नैतिक जिम्मेवारी लिनु पर्यो, दलीय कार्यकर्ता बन्नु भएन सभामुख कुर्सीमा रहेर।
त कार्यगत एकता त हुन्छ। हिजो हामीले केपी हिजो अघिल्लो पटक सुन्नुभयो
एमाले सबैभन्दा भाग लिन्छु भनेकै छ त।
त्यसो भए एउटा निष्कर्षमा पुगौँ हामी। सुन्नुहोस्,
ऋषिजी,
एमसीसी पास भयो,
आगामी निर्वाचनमा गठबन्धनको साथ जान्छ होइन, चार दलको बिचमा कुरा मिल्छ, एमाले एक्लै निर्वाचनमा जान्छ।
एउटा कुरा, एउटा मात्रै कुरा, हिजो विगतमा हिजो होइन जान्छ, हिजो गठबन्धन बनाएर हिजो पार्टी
होइन, गठबन्धन भए पनि एमाले एक्लै निर्वाचन जान्छ, सामना गर्छ र हामी धुलो चटाउनु, गठबन्धनलाई हिजो पनि धुलो चटायो, फेरि पनि चटाउँछौँ।
एमाले कहिले एक्लै गएको छैन। हिजो पनि केपी ओलीले जित्ने बेलामा पनि विगतमा केपी ओलीलाई जिताउनको लागि, विगतमा केपी ओलीलाई जिताउनको लागि राप्रपासँग एलायन्स गरेको
माओवादी र काङ्ग्रेसको गठबन्धनलाई त हिजो पनि स्थानीय तहमा धुलो चटायो, आज त्यो समाजवादीका केही दुई चार एउटा वडा नजित्ने एउटा मतलाई जोडेर गठबन्धन चाहिँ एमाले डराउँदैन, फेस गर्छ।
केपी ओलीले त्यत्रो नेकपा एमाले र नेकपा माओवादी मिलेर चुनावमा जाँदा पनि डराएर राप्रपासँग हामीले तालमेल गरेर केपी ओलीलाई जिताएको हो त्यस बेला।
राप
त्यसो भए ठ्याक्कै आगामी दिनमा छ नि तपाईँहरूको निर्वाचनमा जाँदाखेरि छ नि एजेन्डा भनेको भ्रष्टाचार हो, महँगी हो।
हो, भ्रष्टाचार विरुद्धको, महँगी विरुद्धको, चाहिँ आत्मनिर्भर अर्थतन्त्रको, हामीले चाहिँ परनिर्भरता घटाउने कुराको, विकास र समृद्धि व्यवस्थित गर्ने कुराको, संविधानको कार्यान्वयन गर्ने र रक्षा गर्ने कुराको
भ्रष्टाचार विरुद्ध हो, महँगी विरुद्ध हो, महँगी विरुद्ध, विकृति विसङ्गतिका विरुद्ध हो। यो हाम्रा उपलब्धि, हामीले ल्याएको परिवर्तन, हामीले हासिल गरेका परिवर्तन र त्यसका उपलब्धिहरूलाई संस्थागत गर्ने विषय सबभन्दा ठुलो हो।
होइन, मुलुकको राष्ट्रघातको विरुद्ध यो सरकारले गरेको भ्रष्टाचार र महँगीको विरुद्ध
यहाँ ठुलो प्रहार भएको छ
र जनताको
जनताले आज पनि देखाएको छन् र यो सत्ता अवसरवादमा दलहरू कहाँसम्म पुग्छन् भन्ने कुराको चाहिँ अनुभूति त एमसिसी केसमा पनि जनताले
जनमतलाई उल्लङ्घन गरेर प्रतिगमन
केपी ओली।
देखेका छन् र यी मूल एजेन्डा लिएर यो गठबन्धन निर्वाचनमा नेकपा एमाले जान्छ।
निर्वाचनको प्रक्रियाबाट आएका प्रतिगमनकारीहरूलाई रोक्ने एउटा अभियान पनि हुन्छ हाम्रो।
Thank you so much. यहाँहरू तिनजना धेरै धेरै
हस्,
धन्यवाद।
धन्यवाद। नमस्ते।
नमस्ते, धन्यवाद।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
एनएमबी